नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल भ्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि अर्को भ्लग लिएर उपस्थित भइसकेको छ। आज चाहिँ हामी गुस्बाङ आएको तेस्रो दिन। पहिलो दिन चाहिँ हामी उद्घाटनमा समावेश भयौँ। हिजो चाहिँ भलिबलहरू खेल भयो, त्यसपछि केही नाचगानहरू गैँटाफोरको कार्यक्रमहरू भयो भने आज चाहिँ भलिबलको छ। त्यस कारणले आज चाहिँ हामी हिजो साँझ चाहिँ यहाँ हाम्रो सर म्याडमहरूको घरमा चाहिँ आएर बसेका थियौँ यतापट्टि। अनि बल्ल उठेका छौँ, यहीँ खाना खायौँ, बस्ने अवसर मिल्यो। एकदम रमाइलो ठाउँ। त्यही माथि यहाँका मान्छे, यहाँका मगरहरूको संस्कार संस्कृति, अनि त्यसपछि पाहुनालाई गर्ने सम्मान धेरै मन पर्यो। अनि त्यसपछि आज चाहिँ मजाले सुत्न पाइयो हाम्रो सरहरूको घरमा। र उहाँहरूले बिहान नै चिया पकाउनु भएको छ, म चिया पिउँदिनँ, रोटी पकाउनु भएको छ, रोटी खान जाँदैछु। अनि सबैजना भ्लगमा जोडिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ युट्युब च्यानल, फेसबुक पेज सबैबाट, जताबाट हुनुहुन्छ त्यतैबाट जोडिनु होला। बुजु मेला हेर्न जानुहुन्न, खबर सुन त बुजु। खबर सुन त हो। ए कति वर्ष हुनुभयो? बुजु हुनुहुन्छ, बुजु चाहिँ कान सुन्नुहुँदो। त्यति जान बुजु, उहाँले खासै कान सुन्नुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ यता गोठहरू छ। यो घरहरू चाहिँ प्राय जस्ताले छाएको, ढुङ्गाले छाएको घरहरू चाहिँ देख्न सकिन्छ यतापट्टि भने। धेरैजना चाहिँ आज भलिबल खेल्नको लागि, अनि त्यसपछि विभिन्न नाचगान, त्यसपछि ल्याएर गैँताफोर हरेक उसमा चाहिँ भाग लिनको लागि धेरै खेलप्रेमी खेलाडी मित्रहरू पनि धेरैजना आइसक्नु भएको छ। भने हामी चाहिँ यो घरमा सुतेको थियौँ। अनि यतापट्टि चाहिँ हाम्रो खाना पकाइराख्नु भएको छ। बिहान नै पकाउनु लाग्नुभयो त खाना त होइन? बिहानै पकाउनु लाग्नुभयो?
हजुर, हाम्रो ग्याम छ आज।
ए कति बजीदेखि सुरु छ तपाईँहरूको?
हाम्रो चाहिँ फर्स्ट चरणको ग्याम हुनेछ, दोस्रोमा त्यसपछि वा जाने कार्यक्रम छ।
ए फर्स्ट चरणको, ए दोस्रोको होला है। ए वा पनि पुग्नु हुने, यहाँबाट त नजिकै होला वा त होइन? वा कुन ठुलो गाउँ हो?
वा ठुलो गाउँमा त्यहाँ छ हाम्रो।
ए ठुलो गाउँ हो भने त नजिकै छ।
त्यही भएर चाहिँ हाम्रो ग्याम सकिएर भात खाएर चाहिँ वा जाने।
अब यता कतिखेर सिद्धिन्छ फेरि होइन? फेरि जित्नुभयो भने त फेरि उता क्यान्सल होला त।
अब भ्याउने भन्ने कुरा छ यता पनि
ए खाना त तन्नै बचाउनु भएको छ, कसलाई खसीलाई दिने बहिनी कि ए बुङ्गुरलाई? ए भनेपछि पकाउनु ए खाना त बिहान नै पकाउनु लाग्नु भएको छ। उहाँहरू चाहिँ गामबाट, बाहिरी गामबाट तपाईँहरू होइन?
होइन, हाम्रो भित्री
ए भित्री गामबाट चाहिँ आउनुभएको थियो, यहीँ सुत्नुभएको छ। अनि खाना पकाइराख्नु भएको छ। यता बाजे बिहानै चुरोट खान लाग्नुभयो त बाजेले त। कति वर्ष हुनुभयो बाजे?
म होला खै 16 साले हो म।
हजुर। ए 16 साले।
नागरिकतामा 17 साले छ के।
ए 17 साल, 2017को होइन? ए उहाँ बाजे चाहिँ 2017 सालको हुनुहुन्छ। अहिले चाहिँ चुरोट खाइराख्नु भएको छ यहाँनिर। ल पकाउँदै गर्नुहोस् खाना, म पनि नास्ता गर्नु जानु पऱ्यो यहाँ तल। अनि यतापट्टि चाहिँ तल सरहरूले चाहिँ नास्ता पकाउनु भएको छ अरे। घर चाहिँ एकदम मजाको बनाउनु भएको छ, पछिको लागि दोकान गराउने अथवा चाहिँ के हिसाबले चाहिँ बनाउनु भयो, तर एकदम ठुलो घर बनाउनु भएको छ। अनि म यहाँ घरको केही सरस्वती उहरू देखाउँछु। यतापट्टि चाहिँ यस्तो टाइल जस्तै होइन, पछि यो पेन्टिङहरू गऱ्यो भने चाहिँ अझै मजाको देखिने रहेछ यो घर चाहिँ। अनि म चाहिँ यताबाट पनि थोरै देखाउँछु यहाँको झल्को। यहाँ चाहिँ यस्तो राम्रो घर बनाउनु भएको छ कि माथि छतहरू हेर्नु न कस्तो दामी देखिन्छ यो छत। अनि त्यसपछि भित्र अझै फिनिसिङ भएको छैन, फिनिसिङ भयो भने चाहिँ अझै राम्रो देखिने रहेछ। अनि म चाहिँ भित्र जाँदैछु। भित्र चाहिँ गल्लीहरू स्पेसहरू कस्तो राम्रो बनाउनु। ए यता टोइलेट बाथरुम पनि कति ठुलो बनाउनु भएको रहेछ हौ।
माथि नै बनाउनु खोजेको माथि।
ए माथि पनि बनाउनु भएको छ। ए बिहानै ऊ बनाउनु भएको रहेछ, रोटी बनाउनु भएको रहेछ उहाँहरूले नास्ता।
रोटी त हिजोको खाउँ भने।
अनि हाम्रो कुमार सर हुनुहुन्छ यतापट्टि।
एकदम सुनिल सर, तपाईँले त नपिउने भन्ने निर्णय गर्नुभयो, हामी चाहिँ बिहानैदेखि।
अनि हाम्रो यता सर। हजुर हजुर, ठिकै छ। त दाइ बिहानै उठेर बनाउनु भएको रोटीहरू।
ठिक छ।
ए भनेपछि तपाईँ त बेलुका पनि हामी 11 बजीतिर सुतेका थियौँ, बिहान 5 नबज्दै उठिनु भएको छ। ए 5 बजेभन्दा 6 नबज्दै उठ्नु भएको थियो होइन?
हजुर,
कुमार सर चाहिँ 6 बजीतिर उठ्नुभयो क्या।
म त ढिलै उठेँ, तपाईँ त पहिले एडिटिङतिर लागेर सक्नु भएको छ। म चाहिँ
बाहिर बसेर चाहिँ गरेँ, बेलुका चाहिँ निदाएछु कि म। एकछिन हामी नास्ता गर्छौँ।
कस्तो लाग्यो त हाम्रो सुनिल सरलाई घुसबाङ?
गुसबाङ एकदम रमाइलो।
तपाईँले उचाल्ने, मैले छोडेँ अब।
हजुर हजुर, एकदमै रमाइलो लाग्यो गुसबाङ।
त्यही माथि हाम्रो चाहिँ पुस्तमन सर हुनुहुन्छ, मणिराज हाम्रो चाहिँ के भन्छ
हजुर ए
ठिक छैन नखिचर्ने।
नेपाल कम्युनिस्ट पार्टी
हजुर हजुर। मैले उहाँको नाम त पहिल्यैदेखि सुनेको, तर हामी खासै भेट भएको छैन थियो सर, होइन? हाम्रो सायद पहिलो, हजुर हजुर, पहिलो पटक नै होला यहाँ।
तपाईँको भ्लग हेरिराखेको थिएँ मैले।
जस तपाईँको घरमा पनि आउन पाइयो, घुसबाङ आउन पाउँदाखेरि खुसी लाग्यो। बाटोमा चाहिँ एकदम
यत्रो नेताको घरमा आएर बस्ने हामी पनि सानोतिनो मान्छे त होइन नि त।
हो हो नि,
होइन।
उहाँको घरमा आएर चाहिँ हामी बास बस्न पायौँ, खाना बेलुका पनि खाना खायौँ, एकदम मजाको सुताइ हो। त्यसपछि अहिले चाहिँ उठेर हामी नास्ता गर्दैछौँ। एकछिनपछि हामी चाहिँ अब मेलामा गइसकेपछि त्यहाँको रमाइलोहरू हामी हेर्ने नै छौँ।
यो फोहोर भान्साको नहाल्नु, यो चाहिँ नहाल्नु,
राम्रो छ यो चाहिँ, कस्तो भने गाउँघरको त्यही माथि झन् राम्रो छ कि।
सेप चाहिँ राख्नु होला, हेरिराख्नु होला।
हजुर
यो चाहिँ यो ठिक छैन।
हजुर, राम्रो छ।